Hello, namaste. Welcome to our channel Bhumi Village Vlogs. Today Sharmila is going to village to take planting potatoes and I am going to cut grass for goats. Please keep watching our video. Thank you. Namaste. Sharmila चाहिँ गाउँतिर जाँदैछ आलुको बिउ लिनुको लागि। डोकाहरू पुऱ्याउँदै 4-5 पाथी जति ल्याउनु, 4 पाथीले पुग्छ होला।
यो डोका चार पाथी ल्याउनु।
त्यतिले नि 4 पाथी जतिले चाहिँ पुग्छ मजाले नै।
ल गयो आलुको बिउ ल्याउनलाई।
ल म नि घाँस काट्न जान्छु अब। घाँस काट्न जानु पर्यो म पनि। यो मेरो खुकुरी हो, त्यहाँ जुत्ताहरू लगाएर जानुपर्ने छ। जुत्ताहरू पनि भइगएछ। ल अब चाहिँ जाने हो घाँस काट्न जङ्गलतिर। घाँस दाम्लोहरू घाँस काट्न जङ्गल जाने हो। यहाँ छ दाम्लो। ए दाम्लो त ए कहाँ आउँछ र मेरो बा। कता जानु घाँस काट्नु? टाढै जानुपर्छ ल, उता जानुपर्छ ल। यतै घाँस काट्न पर्यो। यो रुख ठिक रहेछ, यहाँ घाँस पनि छ। यो रुखको घाँस चाहिँ काट्न पर्यो। अब यस्तो राम्रो देखिँदैछ। जाडो छ।
पान किने सुपारी किनिन, सुपारी किनिन, दाइलाई चिने बहिनीलाई चिनिन, फुल माया कहिल्यै नभुल। ट्याक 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 छिन्यो बल्ल बल्ल। आमा। ल यो त कति छ जुत्तीहरू जुत्तीहरू लगाउँ, काँडाले घोच्छु खुट्टामा।
यो चाहिँ थाप्लोमा लाउने थाप्ली, थाप्लो यहाँ लाउने यसरी थाप्ली हो यो। यहाँ लगाएपछि अब बोक्नु पर्यो। ल घाँसको भारी भयो अब चाहिँ टक्कै। अब घाँसको भारी बोकेर जानु पर्ला।
के अरे कता सरिहाल्दैछौ? आहा ल अल्छी हो। फोन पनि आयो त। ओ जितन आइपुग्यो। ल खाना लाग्छ जितन त बिहान हिँडेको? बिहानै कहाँ बस्यो जितन? कहाँ बस्यो? हे बिहानै हिँडेको?
हजुर बिहानै।
कसम केटा त खतरा छ।
हजुर
ए
छ्या, म त
कति दिन भयो जानु आएको त?
भयो नि 3-4 दिन भइसक्यो।
4 दिन भयो नि। आगो फुकिदिनु पऱ्यो।
म त बस्नु मन लाग्छ हौ।
के बस्नु मन लाग्यो तिमीलाई चाहिँ?
हजुर
आउनु त बस्नु मन लाग्यो।
बस नि,
म त भोलि आउँछु नि।
भोलि जाने। आगो जोड त जितन रै, आगो फुकिदिउँ न है, बल्दैछ।
हजुर।
ल जितन रै त नि आमा के पो रहेछ?
अर्कै उनीहरूको त
ए
उनीहरू हामी भनेको दिदीको छोरीको बिहेमा गएको, उनीहरू बहिनीको छोरी लागेको रहेछ हौ।
हजुर, ए
पारी पारी सुम्दे उनीहरूलाई सुम्देबाट निम्तो थियो होला क्या।
पारी चाहिँ ल चाउचाउहरू
के चल्छ म त भोक पनि पो लागेको छैन।
किन नि?
लागेको छैन, इस्कुसको जरा खाएर आएको नि।
होइन होला। ए जाडो खानुभयो के भयो होला नि? ए गयो अन्डा त।
खाउनु लागेको छैन कि।
हजुर ल चाहिँ तेल हो, तेल लगाउँ है त जितन राई। अब चट्ट साथले
अब त्यत्रो तेल नलाउनु।
ल
भोलिपल्ट पनि त्यो बिचरा बेलुका साँझमा आयो थियो के, साँझमा झोला बोकेर कहाँ माया लाग्दो त्यो केटी नानी त त्यसले बोलाउनु त, नत्र भने त त्यो ठुलो मान्छेले पनि त त्यो अभिभावकहरूले पनि त बेलुका त
हजुर अभिभावक त छैन त्यो उसको त्यस्तै छ।
होइन।
हजुर
अब दिउँसो त ठिकै छ, फेरि बोल्नु भन्नु के हुँदैन दिउँसो त।
त्यसको मसलाहरू निकालौँ न। साथी हो 10-12 वर्ष छ होला हौ। आलु बिउ लिनु गएको थियो। ल त्यसले पुग्दैन होला भनेर मैले चाहिँ दुईवटा मात्रै गरेको।
यसो
आल्टै छ नि आदिवास रही त यो चाहिँ नुन। ल
हेर्दैछ।
आज शान्तापाकोबाट।
ए त्यो उतै शान्त पापातिरै भर्खरै हिँड्दैछ होला त्यसो भए।
हजुर त्यतै होला। लु लगाइदेऊ न जित्दैन रही त चाउचाउहरू चाहिँ।
लगाइदिउँ न होइन,
हजुर
ढालेन खुट्टा लगाउन गएको पुग्ने मिट्टीको बनाउँदैछ नि।
गजबले
घिउहरू हालिदिउँ, घिउ त राम्रो हो नि स्वास्थ्यको लागि होइन।
स्वास्थ्यको लागि हुन्छ।
नुन त लाग्छ कि लाग्दैन?
लथालिङ्गै छ घरमा, के के गर्दैछ?
काम गर्दैछ दाजु त होइन, पर घर बनाउँदैछ
काम बनाएको छैन होला नि अहिले त।
जाँदैछु कहाँ भन्छ,
हो र,
काममा जाँदै रहेछ नि पर होइन, त्यहाँ
देउराले हो नि त।
कहाँ जाँदैछ अरे?
त्यहीँ भने त पयाङको भएको के भन्छ।
ए त्यही नजिकैमा।
हजुर
त्यसो भए त जाने
अर्को ल्याउनुपर्छ क्या दाउरा।
दाजु किन
माथिबाट बस्नुहोस् भयो, चलाउनुहोस् नै।
चम्चीले?
म दाउरा ल्याइदिन्छु, त्यहाँ पस्किएर पनि खानुहोस् न पाकेपछि है।
ल
चाउचाउहरू यो दाउरा लगाउनुहोस् त्यहाँ। अब
कम्पनीले खाने चामल सबै दिनुहुन्छ है दाजु।
हजुर चिसो होला है पानी त
होइन, अब यो तातो रहेछ, भोजपुरभन्दा तातो छ अलिक।
हो, भोजपुरमा तातो।
के भएर यो तातो भएको नि दाजु पानी?
ए पाइपमा ततियो होला सायद।
दाजु
हजुर यहाँ चाहिँ चिसो एकदमै खोलाबाट आइरहन्छ, सुकाउनुहोस्।
छु चिसो पो भएछ। हुन्छ, पोका पारेँ म त मजाले सिमा सिमा काटेर है।
हजुर
भोलि तिमीहरू आऊ, म जान्छु।
जाओस् है जिता, भोलि जाऊँ।
लाग्यो क्या
पाक्यो भाउजू?
पाएको हो भन्छ।
ए
भिरी चाहिँ
भोकाउनु भएको होला।
अँ
चितनहरू लिएर आउनु है बोटकोहरू
भट्को।
बट्कुहरू त
भित्रबाट।
मजाले पाएको।
ल मम्मी बस्नुहोस् त, चट्टा खाउँ।
बस न।
ल
खै तपाईँले नबसिनु थोरै, किन नि?
म चाहिँ थोरै खान्छु, खानु मन छैन।
ए त्यहाँ ल्याउ न,
हुन्छ,
मासु चाहिँ हिजोले के आज?
हिजो त्यहाँ भुटी ल्याउ न मासु।
एउटा चाख्दा हुन्छ
हुन्छ गजबले चाखन
ओ नजा।
गजबले।
हुन्छ।
ल टिट भन्नु ल।
आउँदै हुनुहुन्छ ए
तैँले नै मासु
पनि आउँदाखेरि मोबाइलमै बसिरहन्छ। जितनले खतरा गरी
हुन्छ
कान्छी छिटो आइज न।
जितनको चाफे पस्केर खानुहोस् न भाउजू, तपाईँ पनि
ल।
यहीँ बसेर खान, यहीँ बसेर।
बाहिर खानुहोस् न, धुवा आउँछ नि।
ए हुन्छ, म पनि
खानु खानु
ल
मिठो भएछ।
चलाउँदै गएर पनि जितन डर छ तिम्रो,
ल
अट्दैन त्यहाँ त। अहिले एकछिनमा लगाउन खाइसकेर तिम्रो नै भरिएको छ।
ल म त लिएँ ल।
यो उचालिदिनुहोस् भाउजू, डढिसक्यो। यसको भात डढ्छ।
यति पुगिहाल्छ।
लुगा भएर खान्छ।
लुगा
म भए
कति पाथी लिएको बिउ चाहिँ?
चार पाथी लिएर आएको नि।
कसरी छ दिदी?
150 होला।
4 पाथी लिएको।
आइपुग्नु भएछ नि दिदीहरू पनि, छिटै आउनु भएछ त।
बिहानै आउनु भएको रहेछ, म आउँदा त आइपुग्नु भएको थियो। म घाँसमा गएको थिएँ।
फोन गर्नु पऱ्यो भनेको कान्छीले भात भङ्लाउनु जे पकाएको छ त्यही खाएर जाऊँ भन्दै भन यिनीहरू। अनि झन् मेरो मोबाइल त स्विच
अझै फेरि हामी चाहिँ उता काम कता के के
अझै फेरि हामी चाहिँ तिरैतिर गयौँ कि।
त्यो स्विच अफ थियो मेरो मोबाइल मेरो त।
अझै त्यति बेला सबै पकाइसकेको हुन्छ, खाइसक्यो नि हुन्थ्यो। आज चाहिँ
अझै आलु ल्याउनु जानु अनि म भएँ।
त्यसो भनेर
आजै जुरेको नि डुली हिँड्नु हामी चाहिँ।
आज पुग्नु
कामै त्यस्तो पर्छ।
हजुर
उहाँदेखि कति ऊ गरेको आमाहरूको घरमा
गलियो है,
गलियो नि उकालोमा,
ढिलो भयो।
अँ कति ठाडो न
ठाडो नठाडो। त्यहाँ तल एकछिन अनिलकोमा बसेँ,
छलफल के चल्दैछ?
हेर्दै हेर्दैछन्, आउँदै हेर्दैछन्।
परमन्न ठाडेपछि
यो त रोपिहाल्नुपर्छ नि आलु त।
अँ रोप्ने आज रोप्नुपर्छ,
आज रोपिसकेपछि हुन्छ न कालो पो पर्छ, कालो पो पर्छ।
न त कालो पसिजान्छ।
कतिवटा
निकै नै निकालेको छ।
ल त लु, अब बस्नुहोस् भन्दा पनि होइन अब।
अँ जाने दाजु बिहानै आइजानु।
हजुर लु, हजुर बिहानै आउनुभएछ, बस्दै बेलुकी आउनुभएको त अलिकति त खुट्टा सदिन्थ्यो, कुदेको कुदेकै भयो।
बिहानै हिँड्नुभयो।
ल बाई बाई।
Bye bye bye.
ल जितन।
यो त कान्छीको होइन?
ए तपाईँको ए छोडिराख्नु भएको हो?
हो त्यो खालि भर्खरै खेलाउँछन् केटाकेटी।
ए।
हस् लौ लौ ल जितन, लु जाऊ है राम्ररी।